पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिजो भएको भेटवार्ताले निकै अर्थ राखेको छ। उनीहरूबीच भएको वान टु वान वार्ताले पक्कै पनि पार्टीभित्रको आन्तरिक राजनीतिको विषय छताछुल्ल बनाइदिएको छ।
राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईँहरूलाई।
उनीहरूबीच भएको भेटपछि उनीहरूको जुन खालको बडी ल्याङ्ग्वेज देखिन्थ्यो, जुन खालको हावभाव देखिन्थ्यो, त्यसले गर्दा पनि उनीहरू बीचको सम्बन्ध ठिकठाकै रहेछ, राम्रै रहेछ भन्ने प्रश्न देख्न सकिन्थ्यो। यसका साथै उनीहरूबीच भएको छलफल सकारात्मक रहेको बुझ्न कठिन थिएन। यी सबै कुरा हेर्दा, यी सबै घटनाक्रम हेर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उचालेर आफू ब्याक सपोर्टमा बसेर केपी ओलीले यो चालबाजी खेलेका त होइनन्, यो यति बेला आशंकाको विषय बनिरहेको छ। हुन त केपी ओलीले विद्या भण्डारीको सक्रिय राजनीतिमा आउने आकांक्षालाई त्यति सकारात्मक रूपमा लिएको देखिँदैन। उनले पार्टीका विभिन्न बैठकहरूमा यसलाई कटाक्षका रूपमा प्रस्तुत गरिरहेका छन्, आलोचनाहरू गरिरहेका छन्। तर पनि उनले पार्टी पङ्क्तिलाई आफूतर्फ आकर्षित गर्न र विद्यादेवी भण्डारीलाई उचालेर यस खालका गतिविधिहरू अगाडि बढाउन यो खालको खेल खेलेको हुन सक्ने राजनैतिक वृत्तमा विश्लेषण भइरहेको छ। एमालेका पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला सक्रिय राजनीतिमा फर्किने यो एकदमै चर्चाको विषय छ र नेकपा एमालेमा यसले एउटा बहस पनि सिर्जना गरिरहेको छ। यसलाई राजनीतिक विश्लेषकहरू, अब तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले कसरी लिइरहनु भएको छ?
7 वर्षसम्म दुई कार्यकाल राष्ट्रपति बनेको मान्छे हुन् विद्या भण्डारी र उनलाई चाहिँ त्यो पदमा पुर्याउने मान्छे भनेका केपी ओली नै हुन्। अब पछिल्लो समय आएर चाहिँ उनी राष्ट्रपतिका सम्पूर्ण सुविधाहरू म परित्याग गर्छु र म राजनीतिमा सक्रिय हुन्छु भनेर सदस्यता समेत लिएको कुराहरू आइरहेका छन्। र यो पछिल्लो समयमा जुन एक एग्रेसिभ किसिमको अब कहीँ द्वन्द्व पनि हुन्छ कि ईश्वर पोखरेल लगायतका मान्छेहरूले चाहिँ, युवराज ज्ञवाली लगायतका मान्छेहरूले चाहिँ, कर्ण मल्ल लगायतका मान्छेले उनलाई साथ दिएका छन् र चाहिँ अब केपी ओलीलाई टक्कर दिने मान्छेको रूपमा चाहिँ उनी स्थापित भएछन् भन्ने खालको चर्चा चलिरहेको बेलामा ठ्याक्कसँग हिजो त्यहाँ दुईजना नेताको त्यहाँनिर चाहिँ चियासलमा पार्टी कार्यालयमा भेट भयो। अब यो यसले के बुझाउँदैछ त भन्दाखेरि विद्या भण्डारी विद्रोह गरेर आएको भन्दा पनि, आउने अवस्था भन्दा पनि केपी ओलीकै समर्थन र सहानुभूतिमा उनी आउँदैछिन् कि भन्ने र हिजोको अब आजको पत्र पत्रिकामा के लेखेको छ त भन्दाखेरि एकदमै राम्रो सौहार्दपूर्ण वातावरणको कुरा भयो। यस्तो खालको क्लाइमेक्समा केपी ओलीलाई च्यालेन्ज गर्ने भित्री मनले जे जे पर्ला पर्ला वारपारको लडाइँ लड्छु भनेर आएको मान्छेसँग एकैचोटि केपी ओलीको नेचर कस्तो हो त भन्दाखेरि त्यसरी कम्प्रोमाइज गरेर कोहीसँग त्यसरी झुक्ने अथवा समझदारीमा जाने केपी ओलीको नेचरै होइन। र अब उनको विरुद्धमा, केपी ओलीको चाहना र भावना विरुद्धमा त्यहाँ कसैले आवाज उठायो, बोल्यो, चुनिको बोल्यो भने त्यो करिब करिब कोल्याप्स हुने त्यस्तो खालको अवस्था भएको हुन धेरै नेताहरू भागिसकेको अवस्था छ भन्ने विद्या भण्डारीलाई राख्ने अवस्था हुँदैन थियो। तर जब अब हिजो चाहिँ त्यहाँनिर मिटिङ र राम्रो सौहार्दपूर्ण भन्ने कुरा बुझिसकेपछि फेरि मलाई शङ्का के लाग्यो भने राष्ट्रपति जस्तो गरिमामा पदमा बसेको मान्छे, संवैधानिक पदमा बसेको मान्छे चुपचाप यसरी चाहिँ पार्टीमा आएर एक्टिभ हुनु त्यो अलिकति समाजमा त्यसको चाहिँ अलिकति ब्याड इम्प्याक्ट हुन्छ भनेर कहाँ त्यसरी त्यो असहज किसिमले मैले ल्याएको हो र निकै ठुलो विवाद हो र पार्टी नै फुट्ला जस्तो भइसकेपछि मैले त्यसलाई सोलुसनमा ल्याउनको लागि, शान्त गर्न, कुल डाउन गर्नको लागि पो मैले त्यो गरेको त, मैले सामान्य अवस्था त विद्या भण्डारी ल्याएको होइन भन्ने खालको जवाफ तयार पार्नको लागि दुईजनाको सहमतिमै पो यो यसरी गराइयो हो कि भन्ने खालको स्थिति हिजोबाट सुरु भएको छ। मलाई त्यस्तै लाग्यो त्यो कसरी चाहिँ केपी ओली सहेर बसेका छन् भन्ने कुरा। दुई चार ठाउँमा एकले अर्कालाई अलिकति घोच्याउने किसिमले पनि शब्द प्रयोग गरेको थियो र दोस्रा दर्जाका नेताहरू दुई ग्रुप भएर अब एकले अर्कालाई आक्षेप गर्नेसम्मको अवस्था पुगेको बेलामा दुईटा नेता चाहिँ अब सब राम्रो भयो, सब ठिकठाक हो, अब समस्या केही पनि छैन भन्ने अवस्थामा कसरी आउँछ त मान्छे 1.5 घन्टासम्म कसरी भेट हुन्छ पार्टीका दुईटा नेताको बिचमा, अनि त्यो निर्णय चाहिँ कसरी आउँछ, अब सब ठिकठाक भयो भनेर आउँदाखेरि सायद यो हो। अब चाहिँ के लाग्न थाल्यो भन्दाखेरि त्यो आउटलेटको लागि अथवा ठुलो विद्रोह होइन, यो विद्रोह भएरै भनौँ, विद्रोह भएर आन्दोलन होला जस्तो छ, पार्टी फुट्ला जस्तो भएपछि मैले मिलाउनुको लागि गरेँ भन्ने खालको जवाब रेडिमेड एन्सरको लागि चाहिँ गरिएको थियो कि भन्ने कुरा देखिन्छ। अब यो कुरा साँचो अर्थमा के हो त भन्दाखेरि अब भदौमा के अरे विधान अधिवेशन हुँदैछ, त्यो बेलामा विद्या भण्डारीको पोजिसन के हुने र उनले त्यहाँ च्यालेन्ज गर्न सक्छन् कि सक्दैनन् र महाधिवेशनमा केपी ओलीको विरुद्धमा स्ट्यान्ड गरिन् दुईजनाको विरुद्ध के अरे बिचमा चाहिँ यदि अध्यक्ष पदको लागि उम्मेदवारी भएर चुनाव भएछ भने यो कुरा हामी के मान्छौँ भन्दाखेरि साँचो अर्थमै उनीहरू द्वन्द्व भएरै विद्या भण्डारी केपी ओलीको बिचमा साँचो अर्थमा द्वन्द्व छ भन्ने बुझ्छौँ। होइन, अब चुपचाप मिलाएर कसले कसलाई के के दिने भन्ने कुरामा सहमति भयो भने यो चाहिँ केपी ओलीको चाहना अनुसार नै विद्या भण्डारीलाई चाहिँ बाहिर ल्याएको रहेछ भन्ने अनुमान गर्छौँ।
यी दुईजनाको भेटले पार्टीभित्र एक खालको बहस सिर्जना गरेको छ। बहस एकदमै सकारात्मक रहेको र केही दिनभित्रमा यो खालको परिणाम आउने त्यो खालको व्याख्या भइरहेको छ। परिणाम र वार्ता सकारात्मक रूपमा अघि नबढेको भए यस खालको व्याख्या विश्लेषण हुने थिएन। पक्कै पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको यो भेटवार्ता सकारात्मक थियो या थिएन त्यो त परिणामले देखाउला नै, तर पनि पार्टीका नेताहरूले जुन खालको अभिव्यक्ति दिइरहेका छन् र यी दुवैको हावभाव जसरी देख्न सकिन्छ त्यसले गर्दा पनि केही सकारात्मक परिणाम आउने अपेक्षा गर्न सकिन्छ।